नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
दर्शक महानुभावहरू नमस्कार। हामी संगीत सरोवरको युट्युब च्यानल मार्फत विभिन्न गीत संगीतको खबर मात्रै होइन, देशमा घटिरहेका विभिन्न घटनाक्रमलाई पनि यहाँहरूमाझ अपडेट गर्ने गर्दछौँ। सोही क्रममा केही दिन अगाडि मात्रै ललितपुरमा अञ्जना लामाको विभत्स हत्याको घटना सेलाउन नपाउँदै यति बेला अर्को घटना यहाँहरूमाझ हामीले प्रस्तुत गर्दैछौँ र यो घटना यहाँहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत र युट्युबको माध्यमबाट पनि हेरिरहनु भएको छ। यति बेला हामी पाँचथरको मेक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा दुई परिवारका 9 जनाको हत्या भएको खबर यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यो खबरलाई हामीले online.comबाट साभार गरेका हौँ। पाँचथरको मेक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा दुई परिवारका 9 जनाको हत्या भएको खबर प्राप्त भएको छ। सो प्रकरणमा अनुसन्धानका लागि तालिम प्राप्त कुकुरसहित प्रहरी टोली पनि परिचालन गरिएको छ। मंगलबार बिहान मिक्लाजुङ गाउँपालिका 3 आरुबटेमा ज्वाइँ ससुराको परिवारका 9 जनाको शव भेटिएको थियो। करिब 2 किलोमिटर वरपर घर रहेका ज्वाइँ धनराज शेर्माको घरमा 5 जना र ससुरा बमबहादुर फियाकको घरमा 4 जनाको विभत्स हत्या भएको हो। घटनाको जानकारी पाए लगत्तै अनुसन्धानका लागि सङ्घीय प्रहरी कार्यालय धरानका एसएसपी शरद खत्रीको नेतृत्वमा तालिम प्राप्त कुकुर सहितको टोली खटिएको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता डीएसपी सिद्धराज नेउपानेले जानकारी गराएका छन्। नेउपानेका अनुसार सामूहिक हत्या प्रकरणको अनुसन्धानका लागि नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि आउँदैछ। प्रहरीले घटनामा संलग्नलाई पक्राउ गर्न विशेष सतर्कता अपनाएको छ। डीएसपी नेउपानेका अनुसार घटनामा संलग्नहरू भाग्न सक्ने सम्भावित नाकाहरू चेकिङ बढाएको छ। पाँचथरको मेक्लाजुङ गाउँपालिका 7 आरुबटेमा 9 जनाको विभत्स हत्या भएको स्थान नजिकै एक युवकको झुन्डिएको अवस्थामा शव फेला परेको छ। प्रहरीका अनुसार शव मानबहादुर माखिमको भएको पुष्टि भएको छ। प्रहरीले हत्यामा माखिमकै संलग्नता हुन सक्ने आशंका गरेको थियो। गए राति पाँचथरको मेक्लाजुङ गाउँपालिका 3 आरुबटेमा 9 जनाको विभत्स हत्या भएको थियो। अज्ञात समूहले बमबहादुर फियाक र उनका ज्वाइँ धनराज शेर्माको परिवारको हत्या गरेको हो। रुखमा झुन्डिएको अवस्थामा फेला परेका मानबहादुर माखिम धनराजका आफन्त हुन्। आक्रमणमा भागेर बाँच्न सफल भएकी 12 वर्षीय बालिका सीता खुजुमले हतियारधारी समूहले मुकुन्डो लगाएर आएर हत्या गरेको प्रहरी समक्ष बयान दिएको प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेलले जानकारी दिएका छन्। सीताको दायाँ हात भाँचिएको र उनलाई थप उपचारको लागि फिदिम पुर्याइएको छ। प्रवक्ता पोखरेलका अनुसार हत्याको कारण खुल्न सकेको छैन। हत्या हुनेमा 36 वर्षीय जस्मिना फियाक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इक्सा शेर्मा, त्यसैगरी 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, बमबहादुरकी श्रीमती र 12 वर्षीय आशिका खुजुम लिम्बू छन्। घटनाको अनुसन्धानका लागि सङ्घीय प्रहरी इकाइ कार्यालयका एसएसपी, प्रदेश प्रहरीको विशेष टोली, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी र तालिम प्राप्त कुकुरहरूको टोली परिचालन गरिएको छ। पाँचथरको चारैतिर नाकामा चेक जाँच कडा पारिएको र 300 बढी प्रहरी परिचालन गरिएको प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सिद्धराज नेउपानेले जानकारी गराएका छन्। हत्याको पछाडि पारिवारिक कारण हुन सक्ने आशंका गरिएको छ। हवस् त, यतिन्जेलसम्म यो सामग्री हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। हामी अन्य सामग्रीको साथमा पनि यहाँहरूमाझ आउने बाचासहित यो सामग्रीबाट छुटिन्छौँ। नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।